जहाँ नेपालको एउटा मुटु पुगेको छ त्यहाँ नेपाल पुगेको छ र त्यहाँ पनि हामीले के सङ्गठित गर्नुपर्छ र त्यो अस्मितालाई बढाउनुपर्छ, सङ्गठन गर्ने।
मलाई यो भनिदिनुहोस् कि एउटा प्रतिष्ठित नेपाली एउटा नयाँ ठाउँ अमेरिका भनौँ न पुग्दा त्यहाँ के कुराको भुलभुलैयामा पर्दो रहेछ? अहिले अमेरिकी नागरिक बन्नुभयो यहाँ,
म अब मेरो सुविधाको लागि म बनाएको छु।
कहिलेकाहीँ दुःख लाग्छ लाग्दैन?
होइन, त्यसले अब चाहिँ हामीले के सोच्नुपर्छ भने, र यहाँ पनि नेपालीहरू छन्, यहाँ पनि तपाईँप्रति यहाँ तपाईँको पनि यहाँ दायित्व छैन। नेपाली त हरायो त यहाँ आएर त बच्चा बच्ची अङ्ग्रेजी नेपाली बोल्न जान्दैन, यस्तो छ, यो च्यालेन्ज छ। यहाँ म काम गर्दा गर्दै कुनै फटाएर मारिदिन्छ, लुट्छ, पिट्छ। हो, त्यस कुरामा चाहिँ अमेरिकाले त्यो कुरो कन्ट्रोल गर्न त्यति सकेको छैन। भूतपूर्व नेपाली भन्यो नि त, हाम्रो क्लेम के छ भने एकचोटिका नेपाली, जन्मितका नेपाली नेपाली नै हो जहाँ गए पनि।
अमेरिका जस्ता विकसित देशहरूबाट नेपालले केही सिक्न सक्छ कि सक्दैन?
धेरै कुरो सिक्छ। तर जब उनीहरू फेरि यहाँ आउँछ भने उनीहरूलाई त फेरि एउटा जुन अर्को नागरिक थियो त्यो चाहिँ सेकेन्ड अङ्गीकृत नागरिक भयो के त्यो, त्यस कुरामा चाहिँ सम्मान भएन नेपालीहरूलाई भन्ने।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले नेपालीहरू किन अमेरिकाप्रति आकर्षित हुन्छन्, नेपालमा राम्रो सरकारी जागिर, मान प्रतिष्ठा हुँदाहुँदै पनि किन कोही एकजना नेपाली अमेरिका जानका लागि लालायित हुन्छ र यहाँको सम्पूर्ण प्रतिष्ठा त्यागेर अमेरिका जान्छ, यो विषयलाई उठान गर्दैछौँ। हामीले आज त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विषयको प्राध्यापन गर्दै आउनुभएका विश्व भाषा क्याम्पस लगायतका क्याम्पसहरूमा प्रमुख भएर काम गर्नुभएका वरिष्ठ साहित्यकार मोहन सिटौलालाई पछ्याउँदै उहाँको निवास आइपुगेका छौँ। उहाँ केही समयका लागि नेपाल आउनुभएको छ। त्रिभुवन विश्वविद्यालयको प्राध्यापन पेसा, विश्वभाषा क्याम्पस लगायतका क्याम्पसहरूको प्रमुख, त्यसो त पाठ्यक्रम विकास केन्द्रको महत्त्वपूर्ण महाशाखाको प्रमुख समेत हुनुहुन्थ्यो, रहनु भएको थियो। उहाँले यी सबै कुरालाई छोडेर अमेरिका जानुभयो र नेपालको यो मान प्रतिष्ठालाई त्यति धेरै महत्त्व दिनु भएन। उहाँ मात्रै होइन, यति बेला नेपालमा यो होडबाजी चलेको छ कि नेपालका सबै चिज त्यागेर अमेरिका जाने। किन यस्तो मनस्थिति, किन यस्तो सोच आयो? मूलतः यो प्रश्नमाथि केन्द्रित रहेर कुरा गर्छौँ। हामी सँगै हुनुहुन्छ मोहन सिटौला, उहाँलाई स्वागत गरौँ। सिटौलाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, thank you.
हजुर, तपाईँ नेपालको एउटा प्रतिष्ठित साहित्यकार, त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विषय प्राध्यापन गर्नुहुने, सँगै विश्वभाषा क्याम्पस लगायतको क्याम्पसको प्रमुख समेत भइसक्नु भएको, तपाईँ अमेरिका जानुभयो र तपाईँलाई नमिठो लाग्न सक्छ अमेरिका भासिनुभयो, किन?
बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। मलाई नमिठो लाग्दैन। पहिलो कुरो त अहिलेको आधुनिक जमानामा, सायद प्राचीन जमाना पनि थियो, परिव्राजकहरू भन्थे, घुमफिर संसारमा मैले विभिन्न भारतवर्षमा अथवा चाइनाका मानिसहरू भारतमा आउने, भारतका मानिसहरू चाइनामा जाने, यस्तो परिव्राजकीय जीवन पद्धति प्रणाली सिक्ने भन्ने प्रचलन र यस कल्चर त हाम्रो पहिलेदेखि नै पनि हो। यो संस्कृति, मानवीय संस्कृति, मानवीय सभ्यताको एक पाटो चाहिँ हो। अब अहिलेको सवालमा त झन् अहिले विभिन्न कारणले मानिसहरूको मोबिलिटी एउटा चाहिँ आवागमन, पश्चिमका पूर्वमा आउने, पूर्वका पश्चिम जाने, उत्तरका दक्षिण दक्षिण जाने, चराचुरुङ्गीहरू पशुहरू पनि यसरी मोबाइल मोबिलिटीमा हुन्छन्, रहन्छन् सिजन सिजन अनुसार। र अहिलेको प्रजातन्त्र जब संसारमा उदय भयो, प्रजातन्त्रदेखि पछाडि अन्तर्राष्ट्रिय सरसम्बन्धहरू बढ्दै गए। नेपाल, इन्डिया, चाइना आदि इत्यादि देशहरू पनि स्वतन्त्र प्रजातन्त्र स्वतन्त्र हुँदै गए। त्यस सिलसिलामा अनि पूर्व र पश्चिम, उत्तर र दक्षिणको सम्बन्ध सूत्र भन्ने सिलसिलामा डिप्लोमेटिक किसिमले, परिव्राजकीय किसिमले, साहित्यिक किसिमले, सांस्कृतिक किसिमले, विभिन्न किसिमले आउने जाने सिलसिलामा अध्ययनको कारणले पनि जाने आउने किसिममा यो कुरो चलन चल्दै गर्ने सिलसिलामा म चाहिँ पारिवारिक किसिमले यहाँबाट अमेरिका गएको थिएँ।
यो नेपालको अवस्था, व्यवस्था, परिपाटीबाट वाक्क दिक्क भएर तपाईँले यी सबै चिजहरू छोड्नु भएको त होइन नि?
त्यो चाहिँ त होइन, प्रश्न एकदम उपयुक्त गर्नुभएको छ, किन धेरैको त्यस्तो पनि देखिन्छ। तर अन my part मेरो चाहिँ समयमा के भयो भने मैले चाहिँ 38, 39 झन् 40 वर्ष जति युनिभर्सिटीमा पढाउँदै पनि थिएँ र म अलि बिरामी बिरामी पनि थिएँ सधैँ पढाउँदै अथवा प्राज्ञिक एडमिसन यहाँले अघि भन्नुभयो, प्राज्ञिक प्रशासन, एडिटोरियल अथवा सम्पादकीय कामहरू पनि गर्दै थिएँ र नेसनल, अन्तर्राष्ट्रिय, राष्ट्रिय विभिन्न मिटिङमा सन्दर्भमा जाँदै थिएँ। मलाई चाहिँ ठिकै थियो, राम्रै थियो। त माने राम्रै से गर्दै थियौँ हामी। साहित्य सेवा, साहित्यिक सङ्घ संस्थामा पनि म प्रशस्तै भाग लिइरहेकै पनि थिएँ। त अलिकति मेरो स्वास्थ्य पनि ठिक थिएन चाहिँ, तैपनि म I was doing my good होइन गर्दै थिएँ म। तर त्यसै सिलसिलामा म चाहिँ मेरो माइलो छोरो सुनिल सिटौलाको ग्रेजुएसनको अवस्थामा हामीलाई बोलाउने सिलसिलामा बोलाएपछि म गएँ र मेरो यहाँ कन्टिन्यू थियो। तपाईँले 6 महिनाको भिसा लिएर आउनुभयो, त्यहाँ पर एलएमा आउँछ, त्यहाँ चाहिँ इमिग्रेसनमा भने उसले मलाई 3 महिनाको मात्रै दियो। म त 3 महिनाको होइन, मलाई 6 महिनाको चाहिन्छ भनेर भने, म होइन मेरो हाकिमले दिन्छ भनेर उसले भन्यो। पछि अरू 1 घन्टा बसेर फेरि प्लेन छुट्यो यता लोकल। तर अनि त्यो भयो उसले मलाई, मैले त्यहाँ भने किन भने म डिपार्टमेन्टमा मेरो काम छ, अङ्ग्रेजी डिपार्टमेन्टमा पनि म सम्पर्क राख्ने मेरो विचार पनि थियो, अलिकति उहाँ अध्ययन सङ्गत गर्ने पनि मेरो विचार चाहिँ थियो। त्यहाँ एक दुई तिन महिना बसिन्जेल मैले भने अनि 6 महिनाको मलाई चाहिन्छ भने उहाँले 6 महिना दिनुभयो। अनि म आएँ, प्लेन छुट्यो, पर प्लेनको पैसा तिर्नु परेन, होइन यसैमा हुन्छ, हाम्रो दोष हो, तपाईँको दोष होइन, हाम्रो कारणले ढिलो भएको भन्ने उसले। अनि आएँ, आएपछि उहाँ बसेर त छोराहरूले त पछि भाइ छोरा भतिजा मेरो पहिले गइरहेका छन्, उनीहरूको त योजना रहेछ मलाई आउनु नदिने। अनि होइन आज होइन भोलि होइन पर्सि होइन गर्छ, अब मेडिकल केही म मेडिकल्ली म त्यति पनि ठिक थिएन, ठिक मैले अलिक ठिक म अस्वस्थ नै थिएँ निकै, मलाई एजमेटिक त्यो थियो र अहिले त कन्ट्रोल छ। अमेरिका गएर इत्यादि भएपछि मेरो कन्ट्रोलै छ। अनि त्यहाँदेखि म बसेँ। अनि गएको 2 महिनामा म अन्तर्राष्ट्रिय साहित्य समाजमा संलग्न भएँ।
तपाईँ त्यसरी अमेरिका बसिरहँदा, सदाका लागि अमेरिका बस्ने गरी उतै चाँजो पाँजो मिलाइरहँदा तपाईँ त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विषयको प्राध्यापक हुँ र सँगै विश्वभाषा क्याम्पसको क्याम्पस प्रमुख हुँ, म देशै फर्किनुपर्छ, यहाँको यो विलासी जीवनका प्रति त्यति धेरै आकर्षित हुनु हुँदैन भन्ने लाग्यो कि लागेन?
भेरी गुड, यो प्रश्नको लागि त तपाईँको प्रतिभालाई म सम्मान गर्छु। Thank you very much. यो राम्रो प्रश्न पनि हो र गर्नु पनि पर्छ र यसले धेरै कुराहरू क्वेरी माने पनि निकाल्छ र यो भन्नु पनि पर्छ हामीले। र यो कुरो एक जायज प्रश्न हो। र प्रश्न के रह्यो भने त्यतिखेर म त्यहाँ गइसकेपछि 4-5-7 दिनमा अब बुवा हामीसित बस्ने भन्ने छोराहरू होइन, दाइ हामीसित बस्ने भाइहरू भर्जिनिया र डालसमा आउने टेक्सासमा त्यस्तो भयो। अनि भएपछि म 10-12 दिन खेलेर बुवाले लिएर आउँछु नि त अङ्कल कहाँ भनेर हामीले बुवा मैले छोराले मलाई भर्जिनिया लग्यो र मैले त्यहाँको भर्जिनिया भन्ने शब्दले मलाई एट्र्याक्ट गर्यो। भर्जिनिया the something beautiful. अनि मनासस एनदर ब्युटिफुल नेम मलाई त्यो I don't know why. अनि त्यसको विषयमा मैले छन्दको कविता छापेँ त्यहाँ लोकल पत्रिकामा 4-5 दिनमा छापियो, मैले लेखिहालेँ। 2-3 दिनमा छापियो, 4-5 दिनमा छापियो त्यो 2-3 दिनमा लेखेँ चार भनेपछि अनि हमनाजी त्यहाँ हुनुहुन्थ्यो र कविता कस्तो राम्रो छ भनेर हाम्रो छोरा भाइ छोराहरूले सोधेछन्, ल यस्तो कविता बधाई छ तपाईँहरू कति राम्रो, अब यसो गरौँ। अनि यहाँको अन्य शासकको कुरा अलिअलि भन्नुभयो उहाँहरूले, अन्तर्राष्ट्रिय साहित्य समाजको कुरा। अनि यहाँ डिसीको च्याप्टरमा त च्याप्टर त रहेन रहेछ, हुन त यहीँ स्थापित भएको हो, तर च्याप्टर त अरू विभिन्न ठाउँमा छन्। त्यस बेला त 15-20 वटा च्याप्टरहरू भइसकेका थिए, शाखाहरू बाहिर फेर साह्रै गएका थिएनन्, नाम चाहिँ अन्तर्राष्ट्रिय, खालि अमेरिका मात्रै छ। अनि अरू ठाउँमा यसो यसो अलि। अनि त्यहाँदेखि त ए ल यो त उसो भए डिसी च्याप्टर खोल्नु र भन्ने भयो। अनि पछि 4-5 दिनमा उहाँले प्रपोज ल्याउनु, तपाईँले अध्यक्ष हुनुपर्छ, त्यसको संस्थापक अध्यक्ष। बाबा म त 2 महिना पनि भएको छैन आएको, एक म यहाँको केही नुहाउ थाहा छैन, म जानु छ फेरि। मैले भने मैले जानु, I have to go back. मैले केही बुझबुझार त हुन्छन्, केही किताब हुन्छन्, केही हुन्छन्, यस्तो फाइनेन्सियल कुरा पनि होलान् केही। त मैले त म रिटायर हुने मेरो विचारै छैन, राजीनामा दिने मेरो विचारै छैन भने मैले भने। अनिखेर होइन, बस्दाखेरि के भएर हुँदै जान्छ गर्दै जान्छ भने
भनेको सम्झाए त्यहाँका तपाईँको पारिवारिक सदस्य अथवा साथीभाइले सम्झाए।
होइन पारिवारिकले साथी होमनाथजीले मुख खास उहाँ त्यो संस्थाको अध्यक्ष होइन, उहाँले बताउनु भयो र यहाँ पनि नेपालीहरू छन्, यहाँ पनि तपाईँप्रति यहाँ तपाईँको पनि यहाँ दायित्व छैन, नेपाली त हरायो त यहाँ आएर त बच्चा बच्ची अङ्ग्रेजी नेपाली बोल्न जान्दैन, यस्तो छ, यो च्यालेन्ज छ यहाँ भन्दै लगेँ मलाई। हुन पनि यसो हेर्छु सबै नेपाली अङ्ग्रेजी बोल्छन्, बच्चा बच्चीहरूको नेपाली बोल्न जान्दैन, उनीहरूको अङ्ग्रेजी बुझ्दैनौँ हामी, त्यस्तो भइसक्यो बच्चा बच्चीहरू त्यहाँको वरिपरि साथीहरू छोराछोरीहरू, त्यस्तो पनि देखेँ मैले। अनि तर म बिरामी भइरहन्थेँ यहाँ, हप्तामा एकचोटि दुईचोटि मैले इमर्जेन्सीमा जानु पर्थ्यो र इन्ट्राभेनस इन्जेक्सन हाल्नु पर्थ्यो लगातार। त्यस बेला साथीहरूले प्राइभेट क्याम्पसमा काम गर्थे, प्राइभेट स्कुलमा कता काम गर्थे, कता काम गर्थे, अर्निङकै हिसाबले पनि युनिभर्सिटीको तलबदेखि बाहेक अरू 3 गुणा साथीहरू मेरै साथीहरूको म भएको चिज पनि सक्थेँ यहाँ दबाईमा, मेरो अवस्था त्यो थियो। अनि उनीहरूले चाहिँ आफ्नै खर्चमा मलाई दबाई मूल्य पनि गर्ने भए, भाइ छोराहरूले के गरे, मलाई के अलिकति जाति पनि भयो त्यो गरेँ। अनि त्यो गर्दै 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 अनि उहीँको एउटा Nepal and Nepalese beyond the borders, जहाँ नेपालको एउटा मुटु पुगेको छ त्यहाँ नेपाल पुगेको छ र त्यहाँ पनि हामीले के सङ्गठित गर्नुपर्छ र त्यो अस्मितालाई बढाउनुपर्छ र नेपालबाट जुन गर्न सक्ने क्षमता गर्ने कुरा एउटा कुरा थियो भने बाहिर गएर पनि नेपाललाई नेपाल के गर्न सकिन्छ भन्ने खालको कुरा कल्टिभेट हुँदै गयो हुँदै गयो। अरू साथीहरूले भन्दै पनि गएँ, म मेरो स्वास्थ्यको कारणले गर्दा मैले कन्भिन्स पनि हुँदै गएँ। अनि गर्दै गर्दै अननोइङली बस्दै गइएछ, त्यस्तो भयो
तपाईँको त यहाँ विश्वविद्यालयका प्रतिको दायित्व पनि थियो नि, त्यो दायित्व भार चाहिँ त्यहीँबाट छोडिदिनु भयो कि फेरि यहाँ आउनुभयो र?
थियो। छ म यहाँ थिएँ, मैले रिटायर भएको थिएन। अनि उहाँ बसेपछि अब म त मैले एक वर्ष बस्ने विचारै छैन। हामीले बिदा सञ्चय हुन्थ्यो, हाम्रो 1 वर्ष 1.5 वर्ष 2 वर्ष 3 वर्ष बिदा सञ्चय हुन्छ, त्यसको पनि रिटायर हुँदा पैसा पाउँछौँ होइन, जति तलब थियो त्यस बेला त्यही पाइ त्यो चलन छ नि त। अनि त्यो पनि मैले बिदा खर्च गरेर अर्को वर्ष बसेँ, फेरि अर्को वर्ष अवश्य नै बिदा जस्तो गरेर फेरि अर्को मलाई आउने नै सुर छ। उनीहरू होइन अब यो काम गरौँ अनि यो काम गरौँ भन्दैछ, उता हुँदैछ, उहाँ पनि हाइलाइट पनि हुँदैछ प्रकाशनमा केमा लेखनमा उहाँ पनि हुँदैछ, गर्दा चाहिँ गर्दैछौँ। अलिकति मैले काम गरेँ, मलाई अध्यक्ष बनाएपछि अहिले कामहरू गऱ्यो, मान्छेहरूको स्वार्मिङ हुन थाल्यो, कुरा सुन्न थाले, बच्चाहरूलाई कविता लेख्न लेखाउने, अरू नयाँ च्याप्टर बढाउने, सङ्गठन गर्ने।
मलाई यो भनिदिनुहोस् कि एउटा प्रतिष्ठित नेपाली एउटा नयाँ ठाउँ अमेरिका भनौँ न पुग्दा त्यहाँ के कुराको भुलभुलैयामा पर्दो रहेछ कि जस्तो त्यहाँका साथीभाइले वाह भनिदिँदा रहेछन्, त्यहाँका चिल्ला रोडले आकर्षण गर्दो रहेछ, त्यहाँको स्वास्थ्य सुविधा, खानपान यस्ता चिजले आकर्षण गर्दो रहेछ कि अरू केही चिजले? किनभने तपाईँको विरासत त नेपालमै थियो, तपाईँको जरो किलो त नेपालमै थियो, तपाईँ त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजीको प्राध्यापक, विश्वभाषा क्याम्पसको तपाईँ क्याम्पस प्रमुख, तपाईँ जस्तै थुप्रै प्राध्यापकहरू अहिले अमेरिका, अस्ट्रेलिया अथवा यस्ता विकसित देशमा हुनुहुन्छ। मलाई जान्न मन लागेको कुन कुराले तपाईँहरूलाई त्यहाँ भुलभुलैयामा पार्छ?
यो बडा स्टिल तपाईँले अझै पनि डिपर रूपमा अझै पनि चाख राख्नु, म यो सम्मान गर्छु यस प्रश्नलाई। Thank you. Thakur बाबुको प्रतिभालाई पनि यो क्वेसनले यो प्रश्नको शैलीले अझ अझै उजागर गरेको म महसुस गर्दैछु। यसको लागि बधाई पनि म दिन चाहन्छु। हामीले के खोजी नीति गर्दै हुनुहुन्छ तपाईँ, म कोसिस गर्छु यसमा कोअपरेट गर्नलाई। र त्यहाँ गइसकेपछि यहाँ मेरो विरासत थियो। अनि मैले त्यति भइसकेपछि या मेरा केही किताबहरू बुझाउँथ्यो, के थियो के थियो थियो आदि यति कुरा मैले आर्थिक किसिमले त मैले सबै पहिला नै मैले यहाँ गरिसकेको थिएँ। अनि त्यसको लागि मैले युनिभर्सिटीबाट म अमेरिका जान्छु भनेर मैले एउटा अनुमति पनि लिनु थियो। त्यो अनुमति लिने कुरामा त आर्थिक सवाल त सबै मैले क्लियर गर्नुपर्ने हुन्छ। त्यसो मैले क्लियर गरेको थिएँ है, त्यसमा त मलाई केही पनि छैन, सबै कुरो गरेको थिएँ। र उहाँले अनुमति दिएपछि अनि मैले भिसा पाएको पनि हो त्यस बेलामा। अनि त्यताबाट केही थिएन कुरा। अब इन्टेलेक्चुअल साहित्यिक कामहरू, इन्टेलेक्चुअल काम, साङ्गठनिक काम पनि म यहाँ गर्दै थिएँ। विभिन्न 5 7 वटा 8 वटा 10 वटा जस्तो रमेश विकल प्रतिष्ठान अथवा स्रष्टा समाज अथवा अरू विभिन्न सङ्गठनहरू, अनि युग कवि सिद्धिचरण प्रतिष्ठानको महासचिव भएर 12-14 वर्ष मैले काम गरेको, मेरो कन्टिन्यू थियो, सबै थियो। अनि यहीँ यहीँ टोलैको पनि मैले 11-12 वर्ष भइसकेको थियो। त्यस बेला मैले अध्यक्ष भएर यहाँ हामीले 1.5-2 करोड खर्च पनि गऱ्यौँ। हामी सबै कुरो गरेका छौँ। यो यहाँको मकैबारीमा हामीले पिच ल्यायौँ, अनेक कुरो भएको छ। यहाँ पनि लोकल यो मेरो मेरो टोल पनि हामी नाम राख्यौँ, सब कुरो गर्दै थियौँ। यसको पनि अध्यक्ष मलाई बनाएको थियो, 10-12 वर्षै भएको थियो काम, सबै कुरो थियो।
अनि पहाडतिर पनि मेरो दायित्व छ, थियो पनि थियो, छ पनि छ अहिले पनि, मधेसतिर छ अलिअलि छ यस्तो। र उहाँको जहाँको विरासतको चिल्ला पहाड भन्नु मैले जर्मनी गएर चाहिँ 1-1.5 महिना बसेर स्विजरल्यान्ड गएर पनि त्योभन्दा 50-52तिरै पनि म गएर पनि आएको हुँ। मैले त्यो विदेशको मलाई त्यति मोह नभएको पनि हो, देखेको पनि थियो, बाटा चिल्ला इत्यादि सब कुरो मलाई थाहा छ। अमेरिका पनि ठिक छ, अमेरिका स्टिल बेटर, वाइट छ, खुला उदात्त छ। त त्यसले मलाई मोहले तानेन। अनि म बस्दै गइसकेपछि केही त्यो समस्या दायित्व हुँदै गयो। अब के पत्रिका प्रकाशन गर्नु भन्ने कुरा आयो र सबै साथीहरूले के भन्न थाल्यो भने भाइ साहब तपाईँको मेडिकल पनि हामीले गर्नुपर्छ, त्यसमा तपाईँको सुविधा पनि केही पाउनुहुन्छ र तपाईँ अब अलिअलि एजेड नै हुनुहुन्छ र त्यसको ट्रिटमेन्ट पनि गर्नु, तपाईँ अलिकति बेटर हुनुभयो 2-3-4 महिनामा। अनि होइन अब त 1-1.5 वर्ष थाल्यो नि, मैले बिदा लिँदै बिदा बिदा एक्सटेन्ड गर्दै बस्दै लगेँ बस्दै लगेँ। आखिरमा यहाँ साथीहरूले के भन्नुभयो भने तपाईँ 2-2.5 वर्ष बस्नुभयो, अब बिदा के गर्ने, अब अवैधानिक बिदा के लिने, बरु तपाईँले छोडिदिनु भने यहाँ कुनै मौका पाउँछ भन्ने पनि मलाई म्युचुअली सही साथीहरूले भने पनि मैले भनेँ है, मैले भनेको पनि हो। र मैले त्यस बेलामा अनि छोडेँ, मैले उहीँबाट मैले राजीनामा मैले पठाएँ। र तर मोह नभएर होइन कि कसैले म किन ओगट्ने त, किन ओगट्ने भन्दा म तपाईँलाई ननाटी भन्छु, रेकर्ड छ युनिभर्सिटीमा। मैले छोडिसकेपछि अरू दुईजनाले, म प्लस अर्को एकजना पनि सँगसँगै उहाँले एउटा क्रिएट गर्नुभयो र मेरै कारणले गर्दाखेरि एउटा क्रिएट गर्नुभयो र एउटा मेरो ठाउँमा दुईजना साथीहरूले नियुक्ति।
अहिले अमेरिकी नागरिक बन्नुभयो यहाँ?
म अब मेरो सुविधाको लागि म बनाएको छु। अनि
अमेरिका कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन?
होइन, त्यसले अब चाहिँ हामीले के सोच्नुपर्छ भने नेपालमा बस्नु अथवा विश्वको कुनै ठाउँमा बस्नु र यहाँ बसेर केही काम गर्न नसक्नु अथवा यहाँ बसेर देशको लागि केही गर्नु, दुईवटा कुरा। केही गर्न नसक्नु, जुन म मेडिकल कारणले म केही गर्न नसक्ने अवस्थामा थिएँ, तर सबैको एज होल चाहिँ केही कुनै कारणले केही गर्न नसक्नु वा नेगेटिभ गर्नु, देशको खराब गर्ने मान्छेहरू काहीँ तत्त्वहरू मैले चाहिँ कता कता हामी स्मेल हुन्छ हामीलाई, देशभित्रै बसेर देशकै नागरिक, नेपालकै नागरिक भएर जिम्मेवार ठाउँमा रहेर पनि केही नराम्रो खालका कुराहरू भएका कता कता सङ्केतहरू पाइन्छन्। त त्यसो गर्नुभन्दा यहाँको नेगेटिभ केही नगर्ने, उहाँ गएर पनि केही नेपालीको लागि केही गर्न सकिन्छ भने र विश्वमा नेपाललाई परिचय गरिन्छ जुन कुरो हामीले गरेका त्यो कुरो गर्नुमा के खराब हो त? अन्तर्राष्ट्रिय साहित्य सभामा मलाई राखे साथीहरूले, राख्दाखेरि त्यो अन्तर्राष्ट्रिय भन्ने जुन शब्द थियो त्यो अन्तर्राष्ट्रिय भइरहेको थिएन, उद्देश्य थियो। तर अब न्युजिल्यान्डमा के गर्ने, अस्ट्रेलियामा के गर्ने, क्यानाडामा के गर्ने, झन् युरोपमा गर्दा बेला के गर्ने भन्ने कुराहरू बाँकी नै थियो। अमेरिकामा थियो र हाम्रो त्यो कन्सेप्ट थियो, विचार थियो, तर केही निकै कुराहरू हुन बाँकी नै थिए। प्रकाशन धेरै थिए अनि पुरस्कारहरू गर्न धेरै कुराहरू बाँकी थियो। जब मलाई नेतृत्व दिएछ, एक वर्ष मैले च्याप्टरको काम गरेँ, शाखाको, त्यसको अध्यक्ष बनाएँ मलाई, के अरे संस्थापक अध्यक्ष। एक वर्ष गरेपछि अब म छोराहरूसित बस्न जान्छु डालरभन्दा फेरि दिएन, साथीहरूले दिएनन्, त्यहाँको मन्त्रीहरूले हुँदैन, अब केन्द्रको अध्यक्ष हुनुपर्छ। ल तपाईँले यति थुप्रै काम गर्नु, के गर्यौँ काम भन्दाखेरि देवकोटा जयन्ती र भानु जयन्ती बनाइन्थ्यो, मोती जयन्ती हामीले थप्यौँ। अनि विन्टरमा विन्टर सुसेली, सुशील शिशिर सुसेली भनेर लेखनाथको, बालकृष्ण समको विन्टर पर बालशशीको पारिजातको कार्यक्रम मैले
सिङ्गो नेपाली साहित्यलाई त्यहाँ प्रतिस्थापित गर्नुभयो।
यो संस्थागत किसिमले अब त्यो कार्यक्रम सुरु जुन अहिले चलिरहेको छ। अहिले अब त्यो 4 सालको कुरा स्टेट 20 वर्ष चलिरहेको छ होइन। अनि फेरि सिद्धेचरण जयन्ती जोट्न यो अब वर्षेनी अब यो रेगुलर अब हो। यसो गर्नु तपाईँले बधाई छ, गएर मलाई फ्ल्याग दिने, के दिने, पुरस्कार दिने, के के कुरा भइसक्यो त्यहाँ हुन थाले, उसले बोलाउने उसले, तर त्यो कुरो होइन। मैले के गरेँ भन्ने कुरा मात्रै मलाई महत्त्व छ नि त। अरू साथीहरू दिए, thanks them all. त्यो गरिसकेपछि अब यस्तै कुरा लिएर तपाईँले विश्वमा अब नेपाल, अब तपाईँबाट नेपाल हाम्रो, तपाईँ हाम्रो गार्जियन, अब तपाईँ छोड्न उनीहरू सक्दैनौँ हामी, यो तपाईँलाई जिम्मा दियौँ विशारद अब यहाँको तपाईँले गरिदिनु पऱ्यो र अन्तर्राष्ट्रियकरण गर्ने कुरा जुन नाम छ त्यसलाई क्यारेक्टर दिनु पऱ्यो त्यो यस संस्थालाई र अरू साथीहरूलाई पनि गर्ने भनेर अनि हामीले विश्वमा अनि गयौँ। के हुन थाल्यो भने सिटौला सरको कोही के हुन्छ थाहा छैन। सिटौला सरले छोएपछि कुनै पनि क्याम्पस बलेको मात्रै छ, कन्टिन्यू छ। म अहङ्कारका साथ भन्छु यो कुरा, विनम्र छु म, तर यस कुरा म एउटा चाहिँ आत्मश्लाघाका साथ यो कुरा भन्छु। तेह्रथुम क्याम्पसमा म गएँ, त्यहाँ 16जना विद्यार्थी, 16जनालाई सरकारवाली मुद्दा थियो, प्रधान पञ्चको, सिडिओको, कसको, प्रिन्सिपलको मुद्दामा थियो तिनीहरू, आफ्नै प्रिन्सिपल आफ्नै विद्यालय मुद्दा। त्यहाँ त्यो गरेर म सबै गरेँ। गएको 3 वर्षभित्रमा मैले त्यहाँ बिए ल्याएँ, जहाँ 18-20 जना विद्यार्थी मात्रै छ, बिए स्थापित गरेँ। त्यो अहिले एमएमा गइसक्यो, एमएड भइसक्यो, त्यहाँ मल्टिपल क्याम्पस भइसकेको थियो अहिले। 800 मैले पढेको र मैले पढाएको स्कुल क्याम्पस त्यो बुवाले सुरु गर्नुभयो 2000 सालदेखि, भागी भागी पुलिस आउँथ्यो, यस्तो कथा छ। र त्यसैले मैले चाहिँ एउटा चाहिँ एक प्रकारको मलाई आत्मविश्वास भएको छ, म अहङ्कार चाहिँ भन्दिनँ, तर मलाई आत्मश्लाघा मलाई गर्न चाहिँ मलाई जच्छ होला कि जुन संस्था मैले छोएको छु, जुन क्याम्पस मैले छोएको छु, जुन चाहिँ मैले विषयवस्तु लिएको छु, त्यो कुनै पनि चिज दिप्ती भएर गएको छ।
हजुर हजुर। अब अमेरिकी नेपाली समाजको अवस्था कस्तो छ? कतिको खुसी छन् नेपाली?
नेपालीहरू बिखुसी, अब खुसी र बिखुसी यस्तो छ, जसले त्यहाँ केही काम गर्न सकेका छन्। अब दुई तिन किसिमका नेपालीहरू छन् अमेरिकामा अथवा विश्वमै। मैले त्यहाँ पोर्चुगलमा पनि हेरेँ, त्यहाँ 80,000 नेपाली रहेछन्, लिस्बनमा मात्रै 20,000, त्यस्तै बेल्जियममा, युरोपभरि जताभावी यस्तो छ। र अहिले झन्डै अमेरिकाभन्दा झन् अस्ट्रेलियामा धेरै भएको भन्ने कुराहरू आइरहेको छ। तर 2.5-3 लाख जतिभन्दा 3 लाखभन्दा बढी नै अमेरिकामा नेपालीहरू छन् भन्ने एउटा मोटामोटी आँकडा छ। त्यहाँ 3-4 किसिमका नेपाली छन्। नम्बर 1 डिप्लोमेटिक मिसनमा गएका नेपालीहरू, त्यहाँदेखि अनि विद्यार्थी भएका नेपालीहरू, होइन, घुम्न गएका र उहीँ बसेका नेपालीहरू, पढ्न गएका नेपालीहरू, पारिवारिक इस्यु जस्तो म पारिवारिक इस्युले म गएको, कुनै एडमिसन लिएर म गएको होइन। गएपछि मेरो दायित्व बढ्यो, त्यो दायित्वले कुनै एडमिसन बनायो मलाई। अब लिगल पनि हाफ जस्ता, कोही विद्यार्थी चाहिँ गर्न नसकेर चाहिँ इलिगल हुन पुगेका, होइन, कोही चाहिँ अब तल्लोतिर चाहिँ इलिगल किसिमले गएका नै भन्नु पऱ्यो, त्यो इलिगल म भन्दिनँ, एउटा कुनै साहस गरेर गए उनीहरू र उहाँ अमेरिका गएपछि उनीहरूलाई इलिगल भनिन्छ। अनि त्यहाँको ह्युमन राइटको कारणले बोर्डरमा पसिसकेपछि, अमेरिकाको एउटा ह्युमन राइट के छ भने तपाईँलाई बोर्डरमा पसिसकेपछि पनि उसले नमिठो व्यवहार गर्दैन। तँलाई त बिरामी छस्, मेरो खुट्टो भाँचियो अथवा म बिरामी भएँ, मलाई यस्तो भयो, अस्पताल निःशुल्क अस्पताल गरिदिन्छ। जेलमा राखेको मान्छे छ उसलाई डिटेन्सनमा प्रहरीले लाग्छन्। अनि अब तँलाई पर्सि निको तेरो अन्तर्वार्ता हुन्छ, तँलाई त पर्सि चाहिँ निको है त आइज, र तँ आज ठिक छ, ठिक छु, तँ बोल्न सक्छस्, सक्छ, ऊ त्यो इन्टरप्रेटर नेपाली इन्टरप्रेटर राखिदिया हुन्छ, निःशुल्क गर्छै गर्छु। र यो अमेरिकाको अथवा प्रजातान्त्रिक कन्ट्रीको जुन ह्युमन राइट भन्ने कुरा छ, यस कुरालाई चाहिँ हामीले सिक्नु पनि पर्छ र यसलाई सम्मान पनि गर्नु।
भनेको नेपालीहरू खुसी छन् जसरी पुगे पनि।
होइन होइन होइन, उनीहरूले व्यवहार त्यस्तो गर्छन् र उहाँ गइसकेपछि उनीहरू 60-65 लाख, 25 लाख, 30 लाख खर्च गरेर गएका छन् र उहाँ त्यो इलिगल त्यो त्यसरी गएका कुरा गर्छ। म अरू अरू क्याटेगोरी त आफ्नो ठाउँमा छ, अरू त पढ्ने विद्यार्थी खुसी नै छन्, पढेर काम गर्ने विद्यार्थी छन् खुसी छन्, 10-12 हजार डलर महिनाको कमाउँछन्, 15,000 कमाउने पनि हुन्छन्, त्यो त्यसरी त खुसी छन्। सँगसँग बस्नेहरू पनि खुसी नै छन्, व्यापारीहरू पनि खुसी नै छन्। धेरै व्यापारीको पनि सङ्गत गरेको छु, प्रशस्त कमाउँछन्, प्रशस्त कमाउँछन्, एउटा दुईवटा 50-60वटा पनि एउटा मान्छेका पनि हुन्छन्। कोही नेपालीहरू अहिले मल्टी करोडपति भएका छन्, झन्डै बिलियनरमा पुगेका छन् तिनीहरू धेरै चाहिँ। त्यस कारण चाहिँ नेगेटिभ किसिमले उहाँका मान्छेहरूले हामी दुःख छौँ कस्तो इत्यादि भन्छन्, तर त्यो प्रिटेन्सन जस्तो कुरा चाहिँ मलाई मन पर्दैन। उनीहरूले काम चाहिँ गर्छन्, 24 घन्टा, 16 घन्टा, 18 घन्टा काम चाहिँ गर्छन्, काम गर्छन् अघि काम गर्ने कुरा त्यहाँ कामको सिस्टम त्यहाँ छ, ठग्न ढाँट्न भन्ने त्यहाँ ठाउँ छैन। र इमान्दारिताको कुरा यहाँका अलिकति चोर फटाएर पनि गरेर त उहाँ इमान्दार पनि बनेका छन्। र म यी देशहरूको जहाँ अमेरिका जस्तो देशहरूलाई म यस किसिमले जसलाई मान्छेलाई बस्न दिएको छ, मान्छेको आर्थिक स्थितिको भएको छ, उनीहरूको आफ्नो देशलाई पनि रिमिट्यान्सबाट धेरै ठुलो सहयोग पनि प्राप्त गरेको छ। यसरी चाहिँ म नेगेटिभ छुइनँ। त्यहाँ बसेर जुन चाहिँ त्यहाँ म काम गर्दा गर्दै कुनै फटाएर मारिदिन्छ, लुट्छ, पिट्छ, हो त्यस कुरामा चाहिँ अमेरिकाले त्यो कुरो कन्ट्रोल गर्न त्यति सकेको छैन। त्यो कुरो म खुलस्त भन्छु, उहाँ पनि हामीले भन्ने गरेका छौँ। अनि त्यहाँदेखि त्यहाँ मगन्तीहरू बाटोमा बसेका हुन्छन्, एक मगन्ती बसेका हुन्छन्, राम्रै देखिन्छन्, सबै देखिन्छन्, तर माग्ने। अनिखेरि त्यो धेरै स्टेटमा सबै प्रायः सबै स्टेटमा त्यस्तो छ। अनि हो त्यस्तो त्यो बर्गलरी र अनिखेरि यो गर्ने कुरा चाहिँ अझै पनि अमेरिकाले कन्ट्रोल गर्न सकेका छैन। हाम्रो डिमान्ड छ कि यस्तो खालको कन्ट्रोल गरौँ र एउटा अमेरिकी सभ्यता, अमेरिकी सिस्टम बेसी अब नेपाली समाज चाहिँ नेपालीहरू
नेपाली समाज कस्तो छ? नेपालमा चाहिँ हाम्रो समाज ठिक छैन भनेर निकै आलोचना गर्ने गरिन्छ, एकअर्काको कुरा काट्ने, आफ्नो मात्रै बडप्पन देखाउने, त्यो स्वभाव, त्यो चिन्तन हामी नेपालीका बिचमा छ, एकअर्काको खुट्टा तान्ने यस्तो छ भन्छौँ नि हामी नेपालमा। त्यो चरित्र अमेरिकामा पुगेका नेपालीमा छ कि छैन?
बहुतै कम छ, तर आजकल काहीँ काहीँ त्यो कहिलेकाहीँ त्यो आफै आफैमा त्यस्तो देखिन्छ, देखिया छ, ठाउँ ठाउँमा देखिन्छ, तर त्यो त्यति बढी उसमा आएको छैन। तर त्यहाँ गइसकेपछि नेपालीहरू पहिलो कुरो त आफ्नै काममा व्यस्त हुन्छन्, आफ्नै परिवारको अब घर किन्नु पऱ्यो अथवा मेडिकल यो गर्नु पऱ्यो अथवा अनिखेरि घरको मोर्गेज तिर्नु पऱ्यो अथवा कार किन्नु पऱ्यो, अलिअलि बगेर भयो भने पैसा यता पठाउनै पऱ्यो, दायित्व छ, पठाउनै पऱ्यो। यहाँ केही पहिरो जान्छ, यहाँ केही आगलागी हुन्छ, के हुन्छ, त्यसलाई फेरि केही दिउँ भन्ने साङ्गठनिक किसिमले त्यो पनि गरिरहेको छ है, एकदम ती सबै कुरा मान्य छन्, त्यसरी गरिरहेका छन्। उत्साह छ एक प्रकारको, देशलाई केही गरौँ, देशलाई केही गरौँ, आफ्नो परिवारलाई भन्ने कुरा चाहिँ पोजिटिभली र कन्स्ट्रक्टिभली एउटा चाहिँ कार्यक्रममूलक रूपमा
नेपाली समाज ऐक्यबद्ध छ।
अब त्यहाँ नेपालीहरू चाहिँ अब राजनीतिक पस्दै पस्दै गएको छ अहिले, विभिन्न पार्टीका सङ्गठनहरू पनि छन् त्यहाँ। ती सङ्गठनहरूको बिचमा त्यस्तो बिटरनेस चाहिँ मैले देखाएको छुइनँ, तैपनि आफ्नो सङ्गठन उनीहरू काम गरेका छन्, बिटरनेस त्यहाँ देखा परेको छैन। अनि अर्को पोजिटिभ कुरा के छ भने प्रत्येक स्टेटमा नेपाली सङ्गठनहरू छन्। जस्तो हाम्रो अस्टिनमा ग्यान्स भन्ने ग्रेटर अस्टिन सोसाइटी भन्ने एउटा सङ्गठन छ, अनि ती अन्य शासकको च्याप्टर पनि छ, दुईवटा सङ्गठन छन् त्यहीँ। डालसमा ती छ, ह्युस्टनमा एउटै स्टेटमा पनि 4-5 सङ्गठनहरू छन्। न्युयोर्कमा कति छन् नेपालीका, गुरुङ समाज छ त्यहाँ, लिम्बू समाजहरू छन्, अथवा के के हो तामाङ के के भन्ने यिनीहरू छन्, लोसरी के के भन्ने सबै हामी सबै मान्छौँ। अन the whole नेपालीहरू त्यहाँ एक धेरै प्रकारले साङ्गठनिक किसिमले बसेका छन्। त्यहाँ तिनीहरूको बिचमा झै झगडा यस्तो खालको आपसी तनाव, मोड मिटाव त्यस्तो खालको कुरो त्यहाँ त्यस्तो धेरै देखिएको छैन। तर एनआरएनको चाहिँ बिचमा भएका केही घटनाहरूमा चाहिँ त्यसमा चाहिँ हामीले पनि सल्लाह दिएका छौँ, हामीले पनि आफ्नो ओपिनियन भनेका छौँ, न तपाईँहरूको बिचमा यस्तो फ्र्याक्सन नगर्नुहोस्, नफुट्नुहोस्, टुट्नुहोस् भनेर चाहिँ भनेका छौँ। एनआरएनले चाहिँ अलिकति यस्तो खालको इक्जाम्पल देखाएको छ, यो चाहिँ सबैको सामने प्रश्न छ, त्यसमा हामी दुःखी छौँ। एनआरएनले एउटा नेतृत्व जस्तो गरिरहेको छ त्यस्तै गरोस्। र अहिले अमेरिकाको सबैभन्दा ठुलो संस्था
एनआरएनएले चाहिँ बदनाम गर्यो भन्ने पनि भयो,
अलिकति फुटमा आएका छन् नि त, कन्फिडेन्स एकाको तपाईँ म पनि तपाईँ तिनवटा दुईवटा ग्रुपहरू, अस्ट्रेलियामा एउटा छ, अर्को अमेरिकामा अर्को हो, त्यस्तो चाहिँ भएको छ। त्यसमा हामी दुःखी छौँ, भने त्यसमा हाम्रो सन्तुष्टि छैन। र पोजिटिभली तपाईँहरू फेरि एउटै मञ्चमा अन the whole हेर्दाखेरि अमेरिकी सोसाइटीमा नेपाली समाज क्रिएटिभ किसिमले, कन्स्ट्रक्टिभ किसिमले, युनिफाइड किसिमले गएको मैले देखेको छु।
हजुर हजुर। त्यहाँका अन्य समुदायबाट नेपालीले हेपिनुपर्ने, अपमानित हुनुपर्ने अवस्था छैन,
त्यस्तो कहिले पनि आएको छैन। र ती संस्थाहरूले तपाईँ र हामीसँगै काम गरौँ न भनेर प्रपोजल पनि आएको छ हामीलाई। र एउटा कुरा अनेसास अहिले नेपालको सब माने डायस्पोरामा जुन विश्व डायस्पोरा छ, हामी प्रवास भन्छौँ, सम्पूर्ण प्रवासमा अनेसास सबैभन्दा ठुलो र जेठो संस्था हो कि अन्तर्राष्ट्रिय किसिमले। त त्यो संस्थामा हामी जुन जुन स्टेटमा काम गर्छौँ, जुन जुन सिटीमा काम गर्छौँ, त्यहाँको मेयरले पार्टिसिपेट गरेका छन्, त्यहाँको रिप्रेजेन्टेटिभ आउँछन् हाम्रो कार्यक्रममा, त्यहाँको चाहिँ सिनेटरहरू आउँछन् हाम्रो कार्यक्रममा। र हामीलाई भानु जयन्तीमा व्हाइट हाउसबाट केक पठाइन्छ। We are recognize inside. निकै म आफ्नो सन्तुष्टिकै साथ भन्छु कि नेपालीको परिचय, अस्मिता अहिले विश्वभरि देखिएको छ र जहाँ भए पनि नेपालीलाई पहिलोभन्दा धेरै उच्च किसिमले
हजुर। एउटा नेपाली अमेरिका जानका लागि किन मरिहत्ते गर्छ
छ। अब त्यसमा त जस्तो मेरो चाहिँ कुरा हो भने त म मरिहत्ते भएर गएको होइन, म एउटा तर high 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 America भन्ने छ, you're right होइन, high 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 America, high high Australia, high high London, यी सब कुरा छन् होइन।
होइन त, आम नेपालीमा त्यो छ नि त होइन, करोडौँ खर्च गरेर हो, किन होला?
र मेरो ख्यालमा एउटा चाहिँ कुरा आर्थिक किसिमले होला, अनि अर्को कुरो चाहिँ अब अलिकति केही नयाँ ठाउँमा, नयाँ नयाँ ठाउँमा जाने एउटा मानवीय प्रवृत्ति, एउटा नयाँ देखौँ घुमौँ भन्ने पनि एउटा त्यो पनि एउटा चाहिँ पारिव्राजविक एउटा थियो, त्यो पनि हुन सक्ला।
आर्थिक, हजुर,
मूलत एउटा सत्सङ्गत पनि राम्रो पाउन सकिएला, केही जान्न पनि सकिएला, अनि नयाँ संसारमा हेर्न सकिने भयो। र मुख्य कुरो आर्थिक चाहिँ वृद्धि गर्न सकिएला भन्ने नै कुरा भन्ने मलाई लाग्छ। र नेपालीको परिचय अघि भने एमङ मेनी अदर थिङ्स 50-55वटा स्कुल बच्चालाई नेपाली पढाउनु परेन, मुख्य मकसद थियो कि नेपाली भाषा चाहिँ बच्चाहरूलाई पढाउनु पर्यो। मेरा छोराछोरी अहिले यहाँ बिहान पनि पढ्दैछन्, यहाँबाट पढ्छन् उहाँ, उहीँ पनि स्कुल छ हाम्रो, त्यहाँ मैले पनि कोही भोलिन्टियर बेला बेला मैले गरेको छु।
भनेको नेपाली भाषा विश्वमा विस्तृत हुँदैछ।
स्कुल विस्तृत बनाइराखेको छौँ हामीले, भइसकेको छ 45-50वटा विश्वभरि हाम्रो स्कुलहरू छन्, क्यानाडामा, जापानमा, न्युजिल्यान्ड, अस्ट्रेलिया, जहाँसुकै स्कुल छन्, स्कुल र हल नभएको ठाउँमा चाहिँ चर्च चाहिँ हामी एप्रोच गर्छौँ, आइतबार सोमबार देऊ, उनीहरू 2-3 घन्टा फ्री दिन्छन् हामीलाई। अनि त्यसरी अनि अहिले आजकल त हाम्रो केन्द्रीय ठाउँ भनेर डालसमा ठुलो भव्य भवन बनाएको छौँ हामीले, चाहिँ अस्टिनमा बनाएका छौँ 60-65 लाखमा। मान्छेहरूले चाहिँ मलि मेटेर 35 लाख 52 लाखसम्म चन्दा दिने साथीहरू छन्, फल्ना मान्छेहरू चाहिँ जस्तो।
हजुर,
अब यो स्कुलको लागि भाषा, साहित्य, संस्कृति, गीत गाना बजाना पुरस्कार 10,000 पुरस्कार प्रत्येक 2 वर्षमा अन्य शास्त्रले दिन्छ, नेपालमा दिन्छ। कति नेपालमै आएको छ पुरस्कार, कति इन्डियामा गएको छ कि मैले त्यो नेपाली देशमा।
हजुर।
अनि यो कुरो त हामीले गऱ्यौँ नि त, नगएको भए, म नगएको भए यो कुरो केही कम हुन्थ्यो, म तपाईँलाई भन्छु। मैले
अब जस्तो नेपाली राजनीतिका कतिपय नेताले, नेतृत्वले प्रवासमा रहेका नेपाली नागरिकका प्रति त्यति राम्रो नभन्ने, आलोचना गर्ने, टीका टिप्पणी गर्ने पनि गर्छन् नि, त्यसले चाहिँ विशेष गरी बाहिर रहेका नेपालीको मन कतिको दुखाइदिएको छ?
दुःख दुख्छ। अनि त्यहाँ एक दुईजना साथीहरूले भूतपूर्व नेपाली भन्ने कुरो पनि आयो कुनै बेला चाहिँ माननीयहरूले मन्त्रीजीकै स्तरबाट भन्नुभयो, नाम नभन्नु, त्यो थाहा पनि भइसकेको छ जगतमा। त्यसको हामीले बहुत ठुलो होइन, अब उहाँको सम्मान हो, तपाईँहरू नेपाली यहाँ आएर काम गर्नुहोस्, उ गर्नुहोस्, किन त्यहाँबाट कराउनुहुन्छ भन्ने खालको कुरा उनको छ।
नाम भन्न किन डर हुन्छ?
त त्यसको पनि हाम्रो केही जवाब त होला। तर कोही अर्कोले चाहिँ भूतपूर्व नेपाली भन्यो नि त, हाम्रो क्लेम के छ भने एकचोटिका नेपाली, जन्मितका नेपाली नेपाली नै हो, जहाँ गए पनि। फलानु ठाउँमा भयो त फलानु ठाउँमा भयो त फलानु ठाउँमा भयो त, त्यो त एउटा मोडर्न कल्चरको हिसाब किताबले संसारमा बस्ने आफ्नो सुविधाको कुरा पो त, त्यो त एउटा काम चलाउ कुरा, जहाँ गए पनि एडजस्ट त गर्नु पऱ्यो त हो। त्यसको लागि पो त्यो काम चलाउ पो कुरा गरे त, डकुमेन्टेसन त हुन्छ त जगतमा। तर के भने नेपालको लागि यहाँको जति पनि बाढी पहिरो दुःख सुख आदि भएको छ माने डायस्पोराबाट, अमेरिका मात्रै भन्दिनँ म, सम्पूर्ण डायस्पोराबाट बहुतै ठुलो सहयोग दिएको प्राप्त छ त नि। त्यो कमिटमेन्ट के त? त्यस कारण चाहिँ यहाँका नेपाली नेतृत्वहरूलाई, बोल्नेहरूलाई हाम्रो जवाब के छ भने तपाईँ र हाम्रो उद्देश्य जसरी तपाईँहरू नेपालमा बसेर राम्रो काम गर्नेहरूलाई भन्छु म, जसले खराब गर्नुभएको छ त्यो सुध्रिनुहोस् तपाईँहरू नेपालमा। त्यो कुरो जति स्पेलहरू हामी सुन्छौँ त्यो कति सत्य हो कति तथ्य हो के हो, तर जे भए पनि पोजिटिभली नेपाललाई, नेपालको अस्मितालाई विभिन्न चाहिँ भू राजनीतिको हिसाबले, अनेक हिसाबले, अन्तर्राष्ट्रिय कमर्सियल हिसाबले हाम्रो यहाँका चाहिँ इन्डस्ट्रीहरूलाई बढाएर लैजाउँ, यहाँको निर्यात बढाउँ, यो सब कुरो रहोस्। र हामीले जसरी तपाईँहरू गर्नुहुन्छ ती तपाईँहरूको एउटा हात र अमेरिका अथवा डायस्पोरामा बस्ने उदार र सहयोग गर्ने नेपालीको अर्को हात मिलेर हामी नेपालकै विषयमा कल्याणकारी काम कुरो गरौँ भन्ने हाम्रो कुरो छ। जहिले पनि कुरो यो छ र यसमा म हाम्रो तर्फबाट हामी अटल छौँ।
अब हाम्रा धेरै नेताहरू, मन्त्रीहरू अथवा उच्च पदस्थ कर्मचारीहरू अमेरिका लगायत विकसित देशहरूमा भ्रमणमा जान्छन्।
We are अनि
उनीहरूले तपाईँहरू जस्ता प्रवासी नेपालीहरूसँग घुमघाम गरेर फर्कँदा हुन् कि केही कुरा सिकेर फर्कँदा हुन्? सिकेर फर्किएका थिए भने अमेरिकाबाट नेपालको प्रशासकले, नेपालको एउटा मन्त्रीले, नेपालको एउटा नेताले के सिके होला आजसम्म? केही त्यस्तो अनुभव गर्नुहुन्छ?
त्यो त मलाई भन्न गाह्रो हुन्छ। पहिलो कुरो त म यसमा राजनीति सम्बन्ध, नेपालको राजनीतिमा त्यति म प्रवेश गर्न त्यति म चाहन्न। केही पोलिटिकल नेताहरूले उहाँहरू के भन्नुभयो भने तपाईँले नेपालमा, तपाईँहरूले तपाईँको सरकारले वा तपाईँ नेतृत्व हुँदा अथवा तपाईँले अथवा उसले के के काम गर्नुभयो अथवा यो बिग्रियो नि त, त्यो बिग्रियो नि त, यहाँ यस्तो भयो नि त, त्यहाँ यस्तो भयो नि त भनेर उहाँहरूले तपाईँहरूले टिप्पणी गर्नुहुन्छ भने तपाईँ यहाँको नागरिक हुनुहुन्छ, तपाईँ नेपालको विषयमा नबोल्नुहोस्, तपाईँ अमेरिकाको विषयमा बोल्नुहोस्, नेपालको विषयमा तपाईँलाई मतलब छैन भनेर भन्ने मान्छेहरू पनि छन्। त्यो पनि सुने। र त्यसलाई हामीले के भन्छौँ भने तपाईँले भन्दा हुँदैन त्यो कुरो। एक त बोल्ने बात स्वतन्त्र सबैको छ, नेपाल एकचोटिको नेपाली एक सधैँको नेपाली भन्ने कुरा हो। अमेरिकामा बस्दैमा, अस्ट्रेलिया बस्दैमा नेपालबाट विमुख हुनुपर्छ भन्ने कुरो तपाईँले कानुन लाउन सक्नुहुन्न, तपाईँले बन्द मुख पार्न सक्नुहुन्न। हाम्रो दायित्व हो। तपाईँ हुनुहोस् कुनै ठाउँमा, तपाईँ नहुनुहोस् कुनै ठाउँमा, तर हाम्रो नेपालप्रतिको हाम्रो पोजिटिभ सहयोगको भावना जहिले पनि कन्टिन्यू निरन्तर हुन्छ भन्ने कुरो अझै पनि जवाब दिन्छौँ। र तपाईँहरू नेपाल विषयमा नबोल्नुहोस् भने नबोल्नुहोस्। हामी अमेरिकामा बसेर वा अस्ट्रेलियामा बसेर त्यहाँ बसेर हामी के गर्छौँ कसो गर्छौँ हामीले जान्ने कुराहरू हामी गर्दैछौँ। त्यहाँ पनि हामी नेपालीको कन्सर्न बसेर Nepali at par with others, Nepali society, Nepali समाज, नेपाली संस्कृति, नेपाली यो जुन चाहिँ जात भन्ने छ जातिहरू अरूसित पनि सम्मान इज्जतमा बस्न सकुन् भन्ने भावना हामी गर्छौँ। र यो कुरो तपाईँहरूकै निमित्त हामीले एउटा इन्डाइरेक्ट एम्बेसेडरको काम गरेका छौँ। त्यो तपाईँहरूको काम हो, यहाँका नेतृत्वको काम हो, त्यो काम हामीले गरेका छौँ। डिप्लोमेटिक मिसनको काम हो त्यो कुरो हामीले गरेका छौँ। सांस्कृतिक एम्बेसेडर भएर इन्फर्मल रूपमा, साहित्यिक एम्बेसेडर भएर, साङ्गठनिक एम्बेसेडर भएर जुन कुरो नेपाल गर्न चाहन्छ, उसो भए नेपालले अरू विश्वसित किन चाहिँ डिप्लोमेटिक सम्बन्ध राख्ने हो त? के खाँचो त आफ्नो काम गरेर बस्नु नेपालमा? त्यो होइन नि त। अहिलेको जगत मोबिलिटी जुन जगत छ त्यो चाहिँ इन्टरनेसनल पोलिटिकल अर्कै नयाँ कल्चरमा हामी पुगिसकेका छौँ। र एउटा ठाउँमा कुनै ठाउँमा कुनै मान्छेलाई दुःख पऱ्यो भने हामी सबैलाई दुःख छ।
अनिखेरि कहाँ कुनै ठाउँमा पहिरो गयो भने नेपालले पनि सहयोग दिने भावना राखेको छ। पैसा कति हुनु नहुनु अर्को कुरा, भावना हो कुरा। त्यसो हुँदाखेरि विश्वमा एक ठाउँमा टच भएको कुरो अर्को ठाउँमा असम्बन्धित हुन्छ भनेर भनेको अवस्था छैन। तर प्रत्येक नेपालीले बाहिर बसे पनि आफ्नो नेपालको निम्ति
अमेरिका जस्ता विकसित देशहरूबाट नेपालले केही सिक्न सक्छ कि सक्दैन?
धेरै कुरो सिक्छ, धेरै कुरो सिक्छ। अब पहिलो कुरो त टेक्नोलोजीकै कुराहरू आयो। यहाँको अब यो अहिले मोबाइल सिस्टम बढेर गएको छ। त्यहाँका चाहिँ वाटर सिस्टम अथवा भन्ने त्यो पैनी, कुलो पैनीहरू, इलेक्ट्रिसिटी, अन्य अन्य धेरै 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 कुराहरू सिक्छ। जस्तो जापानले, जस्तो कोरियाले, चाइनाले पनि विदेशमा गएर दसौँ वर्ष विद्यार्थी पढाएर ती विद्यार्थी आएर अनि आफ्नो आफ्नो देशको प्रगति गरेका छन्। अहिले चाहिँ विन विनमा छन् ती सबै देशहरू।
तर हामी कहाँ त सरकारले छात्रवृत्तिमा पढ्न पठाउँछ, छात्रवृत्तिमा गएको व्यक्ति उतै हराउँछ नि त। न त सरकारले फिर्ता ल्याउन सक्छ, तर गएको मान्छे फिर्ता आउनुपर्छ र देश बनाउनुपर्छ भन्ने सोचमा हुन्छ।
त्यो अब सक्छ नभए त्यो चाहिँ त्यस कुरामा चाहिँ म पनि प्रतिभाशाली विद्यार्थीहरू जो जानुभएको छ उहाँहरूले यहाँ आएर काम गर्नेपट्टि प्रवृत्त हुनुहोस् भन्ने कुरा म पनि आह्वान गर्न चाहन्छु। इन the mean time सरकारलाई पनि म मेरो विनम्र स्तरबाट सरकारलाई पनि ती त्यस्ता चाहिँ हाइटेकमा उच्च स्तरमा भएका मानिसहरूलाई पनि तिमीले काम गर्ने वातावरण बनाऊ नि त, देऊ, इन्डस्ट्रीहरू खोल नि त, ठाउँ ठाउँ बनाऊ नि त, त्यो वातावरण देऊ नि त उनीहरूलाई काम गर्ने। धेरैजना मानिसहरू चाहिँ म यसरी 3 वर्ष हराएँ, 3 वर्ष कोसिस गरेँ, उसो गरेँ, केही गर्दा पनि काम पाइनँ र बाध्य भएर म फेरि अमेरिका फिरेर काम थालेँ भन्ने धेरै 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 साथीहरू पछितिर बसेका छन् त्यहाँ अहिले। र यहाँ गभर्मेन्टले र यहाँको सामाजिक सङ्घ संस्थाले अथवा हामी सबै इन्टेलेक्चुअल सबै भएर इन्डस्ट्रीहरू कसलाई कुन खालको चाहियो, हाम्रो जुन चाहिँ सयौँ इन्डस्ट्री थिए ती इन्डस्ट्रीहरू कहाँ पुगे, तीमध्ये धेरैले चाहिँ त्यसमा काम पाउँथ्यो होला, काम पाउनुभन्दा पनि योगदान दिने ठाउँ हुन्थ्यो होला। इम्प्लोइमेन्टको समस्या छैन उनीहरूलाई, छ के भने त्यहाँको काम गर्ने दायित्व दिने अवसर चाहिँ प्रदान गरौँ नि त। हामी हजारौँ नेपालीहरू ठाउँ ठाउँबाट फेरेर आउला नि त, आउँछ नि त, आउनु पनि पर्छ।
भनेको नेपालमा काम गर्ने वातावरणै छैन।
माने कुनै एउटा ठोस त्यस्तो दायित्व दिने ठाउँै छैन, वातावरण छैन। र यहाँको एग्रिकल्चर त्यत्तिकै हराएर गइसक्यो, यहाँको इन्डस्ट्रीहरू त्यत्तिकै हराएर गइसके। अनि नेपालको खालि रिमिट्यान्स र अनि ट्याक्सबाट कति नै चाहिँ नेपालको आम्दानी जान्छ।
हजुर, अब अन्त्यमा जस्तो नेपालमा भएको पैतृक सम्पत्ति अथवा आर्जन गरिएको सम्पत्ति बेचबिखान गरेर जुन जुन देशमा नेपाली नागरिकहरू बसिराखेका छन् त्यहाँ लाने प्रचलन बढ्दो छ, यसको प्रभाव कालान्तरमा कस्तो होला?
यो चाहिँ यसको चाहिँ मेरो विरोध छ। साथीहरू सबैलाई म आह्वान के गर्न चाहन्छु भने जुन नेपालमा तपाईँको प्रपर्टी छ त्यो प्रपर्टी तपाईँले यहीँ राख्नुहोस्, यहीँका दाजुभाइहरूलाई जिम्मेवार दिनुहोस्, तपाईँले सेलै गर्नुपर्छ भन्ने पनि छैन। किन डुवेल अहिले जुन गभर्मेन्टले यहाँको प्रपर्टी हो तिम्रो अधिकार छ भनेर भनिसकेको छ, त्यो राम्रो, त्यसलाई म welcome गर्छु। हामी जन्मसिद्ध नागरिक हौँ, कोही उतै नागरिक भएर बसेका छन्, कोही ग्रिन कार्डमा बसेका छन्, होइन। तर जब उनीहरू फेरि यहाँ आउँछ, उनीहरूलाई त फेरि एउटा जुन अर्को नागरिक थियो त्यो चाहिँ सेकेन्ड अङ्गीकृत नागरिक भयो के त्यो, त्यस कुरामा चाहिँ सम्मान भएन नेपालीहरूलाई भन्ने मेरो जिरह छ एउटा। जुन कुरो तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, बाहिरबाट आएका नेपालीहरू कृत्रिम नागरिक भएर उनका छोराहरू त त्यहाँको वंशज भयो नि अब यता समयमा 10-12 वर्षमा। तर उनीहरू पहिला त उनीहरूको वंशज त कतै थियो, बाहिर थियो, चाइना थियो, इन्डिया जहाँसुकै थियो। अब हामी चाहिँ जति नागरिक भएका छौँ तीमा फेरि फिरेर नागरिक हुनु पऱ्यो भने त उसले चाहिँ अङ्गीकृत हुनुपर्ने अवस्था छ क्या। हो,
उताको नागरिकता त्यागेर फेरि म नेपाल आउँछु भन्दा त्यो पहिलाको नागरिक भएन, वंशज भएन, अङ्गीकृत नागरिक भयो, त्यसमा चाहिँ तपाईँहरूको दुःख।
पहिलेकै त हो, पहिलेकै नागरिक दिनुपर्छ, हो हुनु पऱ्यो। त्यो चाहिँ कुरो तिमीले चाहिँ त्यसमा सम्मानका साथ welcome गर्ने ठाउँ राख,
हो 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 हो, म पुनः नेपाली नागरिक हुन चाहन्छु भनेपछि तपाईँलाई वंशजकै नागरिकमा फर्काउनु पर्यो।
पहिला कन्टिन्युएसन देऊ, त्यो सम्मानका साथ देऊ, धेरै फर्किन्छन्।
देऊ त्यो भयो भने देशमा धेरै मान्छे फर्किन्छन्
हो, यसै सिलसिलामा म सबै साथीहरूलाई म के राम्रो प्रश्न सोध्नु भएको छ तपाईँले ठाकुरजी। सबै साथीहरूलाई, महानुभावहरू, मान्यजनहरू सबैलाई म अनुरोध गर्न चाहन्छु भने तपाईँ छलफल पनि गरौँ, अमेरिका गरौँ, जहाँ गरौँ, छलफलको विषय पनि हो यो कि यहाँबाट आफ्नो प्रपर्टी बेचेर लानुभन्दा उताका भएका आफ्नो केही कमाउन छ भने बरु यहाँ थप्नुहोस् जग्गा, अरू जग्गा थप्नुहोस्। आफ्नो दाजुभाइको नाममा आफ्नो ठाउँमा हुँदैन भने अर्को नाम
र राज्यले पुनः वंशजको नागरिकता दियो भने त त्यो लगानी अझ थपिन्छ नेपालमा।
थपिन्छ। र अझै पनि भन्छु, अहिलेकै अवस्थामा पनि यहाँबाट उता प्रपर्टी लिएर जानुभन्दा उताको केही भएको चिज आफूले आफूलाई मेन्टेन गर्न सक्ने सक्नु भएर यहाँ पनि बरु केही जग्गा यहीँ थप्नुहोस्, यहीँ राखी छाड्नुहोस्।
र यथा समयमा हाम्रा सन्ततिहरू यहाँ आउने वातावरण चाहिँ बनाइराख्नुपर्छ।
हजुर
नेपालको सन्ततिहरू उता नहराउन्। नेपाली चाहिँ एकचोटि भएको नेपाली जो जहिलेको पनि नेपाली जहाँ बस्छ जे गरोस् त्यसमा हामीले सम्मान गर्न जानु गर्छौँ भनेर सम्पूर्ण इन्टेलेक्चुअलहरूलाई, राजनीतिक मान्यजनहरूलाई म यो अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर।
यसमा तपाईँहरू संवेदनशील भइदिनुहोस्।
मोहन सिटौलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद ठाकुरजी, तपाईँको यो पत्रकारिता छ, यो एफएमहरूसित तपाईँको यति राम्रो छ, विश्वभरि तपाईँको उदय तपाईँको चाहिँ यो बढेर जाओस्, मेरो चाहिँ यहाँलाई चाहिँ बधाई छ, शुभकामना छ। धन्यवाद।
पक्कै हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, विश्वभाषा क्याम्पस लगायतका क्याम्पसहरूको प्रमुख बनिसक्नुभएका वरिष्ठ साहित्यकार मोहन सिटौला अमेरिका भासिनुभयो। नेपालमा यति ठुलो मान प्रतिष्ठा अवसर हुँदाहुँदै तपाईँ किन अमेरिका जानुभयो र उतै भासिनुभयो? मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न रेडियो एफएमहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।